भक्तपुरको गुन्डुमा एमाले गर्यो युथ भोलिन्टियर फोर्सको घोषणा। कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओली र उनकी पत्नी राधिका शाक्यको समेत उपस्थिति। मधेस पहाड हिमालका जिल्लामा पनि भोलिन्टियर फोर्स घोषणा गर्ने युवा संघ नेपालका अध्यक्ष महेश बस्नेतको जानकारी। कांग्रेस केन्द्रीय समिति बैठक अन्तिम समयमा आएर स्थगित। दिउँसो 1 बजेलाई तय गरिएको आजको बैठक बस्दै नबस्दै स्थगित गरिएको सूचना प्रकाशित। कांग्रेस सुधार अभियानमा लागेका युवाले सानेपामा लगाए ताला। नियमित महाधिवेशन र युवाको प्रतिनिधित्व सुनिश्चित गरिनुपर्ने माग। केन्द्रीय समितिलाई बन्धक नबनाउन कांग्रेसका युवा नेता नयनसिंह महरको आग्रह। पार्टीका पदाधिकारीहरूले केन्द्रीय समितिलाई बन्धक बनाएको आरोप। नियमित महाधिवेशनको माग गर्दै कांग्रेस पार्टी केन्द्रीय कार्यालयमा नेवी संघको प्रदर्शन। युवाहरूको प्रतिनिधित्व सुनिश्चित गर्न कांग्रेस र हरेक तहको निर्वाचनमा 40 मुनिका 40% युवालाई समावेश गर्न माग गर्दै प्रदर्शन। नेकपा माओवादी र समाजवादी सहितको एकता घोषणा कार्तिक 20 गते गर्ने निर्णय। माओवादी केन्द्रले समाजवादी सहितको संयुक्त बैठक कार्तिक 20 गतेलाई बोलायो। एकीकृत वाम पार्टीको बैठक कार्तिक 20 मा गर्ने माओवादीको निर्णय। जनार्दन शर्माले गरे बहिष्कार। जेनजी युवा र माओवादी केन्द्रको धारणा साझा भएको नेता अग्निप्रसाद सापकोटाको दावी। नेकपा यसले भन्यो एकता भाण्न ओलीले अत्तालिएर घर फर्क भन्ने भ्रम जाल फ्याँके। नेकपा यसको झलनाथ घनश्याम पक्ष एक थरी पार्टी बनाउने पक्षमा अर्का थरी एमालेमा फर्कने तयारी। शिक्षा मन्त्रालय केशव महरबाट सिंहदरबारमा सर्दै शिक्षा मन्त्री महावीर पुनले अब त्यहीँबाट सेवा सुचारू गर्ने। बालेन लक्षित शिक्षा मन्त्री पुनको स्ट्याटस सरको तानेको बेला कोही पनि नबोलौं नलेखौं। बालेनको स्ट्याटसप्रति हर्क साम्पाङको कटाक्ष, मैले त्यो शब्द लेखेको भए के हुन्थ्यो होला। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको नेतृत्व सहित न्यायाधीशहरू बंगलादेशको भ्रमणमा। सोमबारदेखि न्यायाधीश हरि फुयालले कामु प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्दै। सहरी विकास मन्त्री कुलमान घिसिङ बञ्चरे डाँडा अनुगमनमा। बञ्चरे डाँडा ल्यान्डफिल्ड साइटमा स्थानीयसँग भएको सहमति 15 दिनमा पूरा गर्ने मन्त्री घिसिङको प्रतिबद्धता। एनजीओ आइएनजीओमा जोडिएकाले रक्षा बमलाई मन्त्री बन्न रोकिएको सुदन गुरुङको दावी। जेनजी प्रदर्शनमा प्रहरीको बन्दुक लुट्ने युवक पक्राउ, सुन्धारा जेलबाट भागेको खुलासा। पक्राउ पर्नेमा काभ्रेपलाञ्चोक महाभारत 1 का राजा तामाङ। निकोलस भुसालले आह्वान गरेको प्रदर्शनमा आउनेलाई धमाधम समात्दै प्रहरी। तिब्बतियन ओरिजिनल ब्लड टिओबीका सदस्य तेन्जिन दावा लामासँग भेटियो लागु औषध, कृत्यमा कन्भर्ट भयो मुद्दा। गुल्मीमा छोराले गरे बुबाको हत्या, छोरा पक्राउ। मालिका गाउँपालिका 3 र्याङदी मेहलका 50 वर्षीय धनबहादुर विकलाई छोरा 25 वर्षीय टोपबहादुर विकले हत्या गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीको जानकारी। निर्वाचन आयोगले धरानका मेयर हर्कको पार्टीलाई दियो मान्यता। गफले रोजगारी सिर्जना नहुने हर्क साम्पाङको भनाई। कर्णालीका सांसदका स्वकीयहरूको रोकियो तलब। असोज महिनादेखि स्वकीयहरूको तलब रोकेको प्रदेशसभा सचिवालयको जानकारी।